साथीहरू नमस्कार, लोकसेवा तयारी अनलाइन कक्षामा तपाईलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि तपाईको परीक्षाको लागि निकै महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्न उपस्थित भइसकेका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ विकास प्रशासन। यो विकास प्रशासन कुनै फरक ढङ्गले आएको प्रशासनिक व्यवस्था नभइकन सार्वजनिक प्रशासनको एउटा अङ्ग वा नवीनतम अङ्गको रूपमा विकसित भएको अवधारणा हो। राष्ट्रको विकास प्रयासलाई ठोस गति र दिशा प्रदान गर्ने प्रशासनिक परिपाटीको खोजीको परिणाम स्वरूप विकसित भएको अवधारणा चाहिँ विकास प्रशासन हो। यही विकास प्रशासनको सम्बन्धमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै लोकसेवा तयारी गर्ने सिलसिलामा तपाईँसँग भएका कुनै जिज्ञासा वा समस्याहरू छन् भने हामीलाई जिज्ञासाहरू उपलब्ध गराउनुहोला, त्यसको समाधान गर्ने प्रयास हामी गर्नेछौँ। आजको छलफलको विषयमा अगाडि बढौँ। विकास प्रशासन अघि नै हामीले भनिसक्यौँ। विकास प्रशासन भन्ने कुनै पनि मुलुकको विकास क्रियाकलापलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, विकासका लक्ष्य उद्देश्यलाई प्रभावकारी ढङ्गले प्राप्त गर्ने प्रशासनिक परिपाटी को अर्को नामलाई विकास प्रशासन भन्न सक्छौँ। यो सार्वजनिक प्रशासनको तुलनात्मक अध्ययन गर्ने सिलसिलामा विकसित भएको नवीन अवधारणा हो। यो सार्वजनिक प्रशासनकै एउटा पद्धति वा सार्वजनिक प्रशासनकै एउटा अङ्गको रूपमा विकास भएको अवधारणा हो। यसका छुट्टै सिद्धान्त, पद्धति वा नवीन आयामहरू नभइकन सार्वजनिक प्रशासनकै आयामहरू वा आधारभूत मान्यताहरू नै विकास प्रशासनका मान्यताहरू हुन्। हो, यही विषयमा छलफल गरौँ। अगाडि बढौँ आजका छलफल गर्ने वा प्रस्तुतिका विषयवस्तुहरूको बारेमा। आज हामी छलफल गर्ने विषयवस्तु रहेका छन् विकास प्रशासन, यसको परिचय, के हो विकास प्रशासन भनेर, विकास प्रशासनको अवधारणा, त्यसको विशेषता, सिद्धान्त वा पक्षहरू, विकास प्रशासनका आधारभूत तत्त्वहरू, उद्देश्य, आवश्यकता तथा महत्त्व, विकास प्रशासनमा हुनुपर्ने गुणहरू, नेपालमा विकास प्रशासन, यसको सुरुवात तथा विकास, साथसाथै नेपालमा विकास प्रशासन र यसका समस्याहरू र ती समस्या समाधानका विकल्पका बारेमा छलफल गर्नेछौँ र अन्त्यमा विकास प्रशासन र सार्वजनिक प्रशासनको बीचको भिन्नता के छ त्यो विषयमा पनि छलफल गर्नेछौँ। विशेष गरेर यो विषयवस्तु नायब सुब्बाको तेस्रो पत्र प्रशासन अन्तर्गत रहे तापनि यो विकास प्रशासन भनेको खरदार, सुब्बा, अफिसर, उपसचिव तथा संस्थान लगायत विभिन्न क्षेत्रमा निकै महत्त्वपूर्ण हुने कन्टेम्पोरेरी अथवा समसामयिक विषयवस्तु हो। यो त्यति नै ढङ्गले महत्त्वपूर्ण छ र तपाईहरूलाई यस विषयमा के के महत्त्वपूर्ण विषयवस्तु हुन सक्छ, के प्रश्न आउन सक्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। यो विशेष गरेर विकास प्रशासनमा यसको परिचय निकै महत्त्वपूर्ण विषयवस्तु हो। साथै विकास प्रशासनको आवश्यकता तथा महत्त्व, आवश्यकता तथा महत्त्व अर्को महत्त्वपूर्ण विषयवस्तु हो। त्यस्तै गरी विकास प्रशासनका आधारभूत तत्त्वहरू के छन्, यो निकै महत्त्वपूर्ण विषयवस्तु हो। अर्को विकास प्रशासन र सार्वजनिक प्रशासन बीचको भेद अथवा भिन्नता के हुन्छ, सार्वजनिक प्रशासन र विकास प्रशासनलाई कसरी छुट्याउन सक्छौँ हामी, त्यो अर्को महत्त्वपूर्ण विषय हो। यिनै विषयवस्तु मार्फत विषयवस्तुका आधारमा रहेर विगतका प्रश्नहरू पनि सोध्ने गरेको छ। ल, आजको विषयवस्तुमा अगाडि बढौँ। विकास प्रशासन के हो त? विकास प्रशासन मैले सामान्य रूपमा अघि नै उल्लेख गरिसकेको छु। कुनै पनि मुलुकको विकास गतिविधिलाई ठोस रूपमा अगाडि बढाउनको निमित्त सञ्चालित हुने प्रशासनिक प्रक्रिया हो अथवा मुलुकको विकास क्रियाकलापलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन तथा विकासका लक्ष्यहरू प्राप्ति गर्नको निमित्त सञ्चालित प्रशासनलाई हामी विकास प्रशासन भन्न सक्छौँ। यो चाहिँ योजनाको उद्देश्य, लक्ष्य, प्राथमिकता, कार्यनीति, स्रोत साधन र कार्यान्वयन निकायबीच तादात्म्यता कायम गर्नको निमित्त अथवा विकास प्रक्रियालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन, विकास, समृद्धि, सुशासन लगायतको विषयवस्तुको प्राप्ति गर्नको निमित्त अभ्यासमा ल्याइएको प्रशासनिक परिपाटी हो। यो विकास विशेष गरेर अघि नै हामीले भन्यौँ नामै विकास प्रशासन छ, त्यसो भएकोले विकाससँग सम्बन्धित हुने विषयवस्तु भइहाल्यो। यसले सरकारद्वारा योजनाबद्ध तरिकाले अर्थव्यवस्थामा परिमाणात्मक एवं गुणात्मक, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ चेन्जको रूपान्तरण गर्ने प्रयास गर्छ। मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक एवं दिगो विकास प्राप्त गर्ने प्रक्रियाको अर्को नाम भनेको विकास प्रशासन हो। त्यसलाई त्यसरी बुझ्न सक्छौँ हामी। त्यसै गरी विकास प्रयासले विकासको आवश्यकताको पहिचान, कार्यक्रम तथा आयोजना छनौट, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, अनुगमन मूल्याङ्कन पश्चातको लाभको प्राप्ति, तिनीहरूको बाँडफाँड, स्रोत साधनको समानुपातिक र समन्वयिक वितरण र तिनीहरूको समग्रमा स्रोत साधन परिचालन गरिसके पछाडि त्यसको उपलब्धि के कति भयो र अब सुधार गर्नुपर्ने विषयवस्तु के छन् जस्ता विषयवस्तुलाई निर्क्योल गर्छ, हेर्छ र विश्लेषण गर्छ र त्यसलाई सुधार गर्नको निमित्त कदमहरू अगाडि सार्छ। र विकास प्रशासन चाहिँ एउटा योजनाबद्ध विकासको एउटा नवीन अङ्ग अथवा अभिन्न अङ्गको रूपमा बुझ्न सक्छौँ हामी। यसको सुरुवात हेर्ने हो भने विशेष गरेर दोस्रो विश्वयुद्ध अथवा 1930 को आर्थिक मन्दी र त्यसको पुनर्स्थापना गर्न, दोस्रो विश्वयुद्धभन्दा पछाडि ध्वस्त भएका संरचनाहरूको पुनर्स्थापना गर्नको निमित्त विकसित भएको नवीन अवधारणा हो। र विशेष गरेर सन् 1960 को दशकमा गएर एडवार्ड वाइन्डर, जसलाई विकास प्रशासनका जन्मदाता भन्छौँ, एडवार्ड वाइन्डर लगायतका विद्वानहरूले विस्तृत रूपमा अगाडि बढाएको अवधारणा हो यो है। त्यस्तै यसले के भन्छ भने अर्को अमेरिका र रुसले नेतृत्व गरेका दुईटा गठबन्धनहरू, तिनीहरूप्रति नवस्वाधीन भएका मुलुकहरू, दोस्रो विश्वयुद्ध पछाडि स्वतन्त्र भएका मुलुक, कमजोर अवस्थामा रहेका मुलुकहरूलाई आफ्नो छाताभित्र कसरी पार्न सकिन्छ भनेर यसरी विकासका गतिविधि सहयोग मार्फत चाहिँ आफ्नो छाताभित्र ल्याउनको निमित्त गरेको प्रयासको परिणामस्वरूपको रूपमा पनि विकास प्रशासनलाई लिन सक्छौँ हामी। यसरी यसका विभिन्न अवधारणा, विभिन्न आयामहरू रहेका छन्। समग्रमा विकासको गतिलाई तीव्रतर बनाई सामाजिक आर्थिक सशक्तिकरण र रूपान्तरण गर्नु यसको प्रमुख ध्येय हुन जान्छ। र विकास प्रशासनलाई यदि छलफल गरिसके पछाडि हामीले विभिन्न विद्वानका धारणा तथा विचारलाई पनि हेर्न सक्छौँ। विशेष गरेर एडवार्ड वाइन्डरको परिभाषा हेरौँ सुरुमा। उनलाई चाहिँ एडवार्ड वाइन्डरलाई हामी विकास प्रशासनको जन्मदाता भनेर बुझ्न सक्छौँ। 1960 को दशकमा एडवार्ड वाइन्डर लगायतका विद्वानहरूले विकास प्रशासनलाई निकै घनीभूत रूपमा चर्चा गरेका थिए। उनको परिभाषा अनुसार विकास प्रशासन भनेको development administration is action oriented and goal oriented administrative system भनेर सटिक रूपमा परिभाषित गरेका छन्। Is action oriented, कार्योन्मुख तथा गोल ओरिएन्टेड, लक्ष्य उन्मुख एडमिनिस्ट्रेटिभ सिस्टम हो। यसको मतलब विकास प्रशासनले जहिले पनि विभिन्न विकासका लक्ष्य, उद्देश्य, गतिविधिहरू तयार गरी त्यसलाई प्राप्ति गर्ने, लक्ष्य प्राप्ति गर्ने, स्रोत साधनको प्रभावकारी परिचालन मार्फत विकासका गतिविधिलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र विकासका लक्ष्य प्राप्त गर्ने विषयवस्तुमा जोड दिन्छ, त्यो ध्यान दिन्छ। अर्का विद्वान एफडब्ल्यू रिक्सले भन्छन्, उनले निकै सटिक ढङ्गले परिभाषित गरेका छन्, तर व्यापक ढङ्गले बुझ्न सकिन्छ उनको परिभाषालाई। उनी भन्छन् विकासको प्रशासन र प्रशासनको विकास हो विकास प्रशासन भनेर है। Development administration and administration of development, विकासको प्रशासन अथवा विकास गतिविधिलाई प्रभावकारी ढङ्गले पुरानो अड्डातन्त्रीय सिस्टमबाट उपलब्धिहरू प्राप्त हुन सक्दैन भने विकासलाई गति दिनको निमित्त नयाँ प्रशासनिक संरचना अगाडि बढाउने र त्यसको विकास गर्ने विकासको प्रशासन, साथसाथै प्रशासनिक परिपाटीलाई पनि आधुनिक बनाउने, प्रभावकारी बनाउने, रिजल्ट ओरिएन्टेड बनाउने, नागरिक उन्मुख बनाउने, यो दुईटै विषयवस्तु हो भनेर एफडब्ल्यू रिक्सले पनि विकास प्रशासनको परिभाषा दिएका छन्। त्यस्तै अर्का विद्वान डोनाल्ड स्टोनले चारवटा विषयवस्तुको प्राप्ति हो भन्छन् है, त्यो विषयवस्तुसँग अगाडि बढ्ने विषयवस्तु हो भन्छन्। उनका 4P plan अन्तर्गत चाहिँ प्लान, पोलिसी, प्रोग्राम, प्रोजेक्ट, यी विषयवस्तु चाहिँ मा बढी जोड दिने वा ध्यान दिने प्रशासनिक व्यवस्था भनेकै विकास प्रशासन हो। सार्वजनिक प्रशासनले दैनिक डेली फङ्सनहरू गर्नुपर्ने, शान्ति सुरक्षा, नागरिक आधारभूत आवश्यकताको परिपूर्ति, अन्तर्राष्ट्रिय सम्बन्धको स्थापना, विकास, त्यस साथसाथै गरिबी बेरोजगारी समस्याहरूको समाधान, सबै काम ओभरअल होलिस्टिक एप्रोचमा काम गर्नुपर्ने हुन्छ। तर विकास प्रशासनले चाहिँ प्लान, योजनाहरू, त्यस अन्तर्गतको नीतिहरू, कार्यक्रमहरू, आयोजनाहरू, परियोजनाहरू सञ्चालन गर्ने, प्रभावकारी ढङ्गले उपलब्धि हासिल गर्ने, नागरिक सहभागिता बढाउने, यो सबै विषयवस्तु हो। यसर्थ प्लान, पोलिसी, प्रोग्राम, प्रोजेक्ट विषयवस्तु हुन् भनेर डोनाल्ड स्टोनले विकास प्रशासनको बारेमा उल्लेख गरेका छन्। समग्रमा हामीले विकास प्रशासनलाई कसरी बुझ्न सक्छौँ भने विकास प्रशासनले योजना, नीति, कार्यक्रम र आयोजनाको निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनसँग सम्बन्ध राख्ने विषयवस्तु हो। प्रशासनको विकास र विकासका प्रशासन गरी यसका दुईटा आयामहरू हुन्छन् है। यिनीहरूले चाहिँ बटम अप प्लानिङलाई फोकस गर्ने विषयवस्तु हो है। विकास नै सर्वोपरि लक्ष्य भएको प्रशासनिक व्यवस्था विकास प्रशासन हो है। विकासका समग्र उद्देश्य पुरा गर्न सङ्गठनलाई निर्देशित र परिचालन गर्ने प्रशासनिक परिपाटी चाहिँ विकास प्रशासन हो भनेर हामी विकास प्रशासनलाई बुझ्न सक्छौँ है त। यो चाहिँ हाम्रो विकास प्रशासनको विषयवस्तु भयो। अब हामी अगाडि बढौँ। विकास प्रशासनको अवधारणा कसरी आयो त, कहाँबाट विकसित भयो यो विषयवस्तु? मैले थोरै अघि नै भनेको थिएँ, कम्पेरेटिभ स्टडी, पब्लिक एडमिनिस्ट्रेसन अथवा सार्वजनिक प्रशासनको तुलनात्मक अध्ययन गर्ने सिलसिलामा आएको नवीन अवधारणा हो यो। यो सार्वजनिक प्रशासनकै एउटा अभिन्न अङ्गको रूपमा विकास भएको पद्धति हो है। यो विकास प्रशासन भन्ने चाहिँ यसलाई चाहिँ यहीँ विभिन्न विद्वानहरूले चाहिँ विभिन्न स्कुल अफ थट भएका विद्वानहरूले फरक फरक ढङ्गले पनि व्याख्या गरेका छन् यसलाई। विशेष गरेर वुड्रो विल्सनले the study of administration, Robert डालले the science of public administration भन्ने विषयवस्तुमा उठान गरेका छन् भने 1956मा अमेरिकाको तुलनात्मक सार्वजनिक प्रशासनको विश्व सम्मेलनले पनि यसको नवीन अवधारणा र पद्धति अवलम्बन गर्यो। त्यही भएर 1960को दशकदेखि विकास प्रशासनको अवधारणा अगाडि बढेको हो भनेर भन्न सक्छौँ हामी। अगाडि बढौँ। सार्वजनिक प्रशासनको अड्डातन्त्रीय कमी कमजोरी हटाउन नयाँ आयामको रूपमा विकास भएको अवधारणा अथवा सार्वजनिक प्रशासनले चाहिँ पहिलो कुरो सबै काम गर्नुपर्ने हुन्छ, विकास गतिविधिदेखि लिएर सार्वजनिक सेवा प्रवाहदेखि लिएर शान्ति सुरक्षा, अमन चैन, स्वतन्त्रताको रक्षा, विकासात्मक गतिविधि सबै काम गर्नुपर्ने हुन्छ। साथसाथै त्यो अड्डा, त्यो कर्मचारी, त्यो ब्युरोक्रेसी चाहिँ लाल फित्ताशाही अथवा पुरातनवादी शैली भएको, परिवर्तन गर्नु हुन नचाहने, रेन्ट सिकिङ है, जस मात्रै लिन खोज्ने तर जिम्मेवारीबाट पन्सिने, यस्ता विभिन्न समस्याहरूको हुन्छ। त्यस्तो समस्याहरू भएको कर्मचारी प्रशासनबाट विकासका अबको विकासको फड्को मार्न सकिँदैन भनेर आएको नयाँ अवधारणा हो एउटा विषयवस्तु। अर्को अघि पनि मैले भने 1930को विश्वव्यापी आर्थिक मन्दी र दोस्रो विश्वयुद्ध पश्चात क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको लागि अभ्यास गर्न थालिएको विषयवस्तु विकास प्रशासन हो। त्यस पछाडि अर्को संयुक्त राष्ट्रसङ्घको स्थापना भए पश्चात एसिया, अफ्रिका, ल्याटिन अमेरिका लगायतका कमजोर मुलुकलाई आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन सम्पन्न मुलुकहरूले विकास प्रशासनलाई प्रोत्साहन दिँदै आए। अझ अगाडि बढेर भन्ने हो भने चाहिँ यो योजनाबद्ध विकासको प्रयासको उपज, विकसित स्वरूप भनेर पनि बुझ्न सक्छौँ। अझ यो अघि पनि मैले भनेको थिएँ, अमेरिका र रुसले नेतृत्व गरेको समूहले नवस्वाधीन र कमजोर राष्ट्रमा आफ्नो छाताभित्र राख्न सहायता प्रदान गर्ने नाममा यस अवधारणाको विकासमा व्यापक बनाउनको रूपमा व्यापक बनाउन जोड दिएको पाइन्छ। हो, यसरी विकास प्रशासन अगाडि बढेको पाइन्छ। यो चाहिँ हाम्रो विकास प्रशासन अथवा तुलनात्मक अध्ययनको कम्पेरेटिभ स्टडीको रिजल्टको रूपमा, योजनाबद्ध विकासको प्रयासको रूपमा संयुक्त राष्ट्रसङ्घले कमजोर तथा मुलुकहरूलाई चाहिँ आर्थिक प्राविधिक सहयोग उपलब्ध गराउनको निमित्त विकास प्रशासनलाई प्रोत्साहन गरिएको विषयवस्तु रहेछ। यसको अवधारणात्मक पक्ष चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। अझ विकास सहायता राजनीतिको एक भाग मानी दाताबाट सहायता विस्तार गर्ने राजनीतिक रूपमा अगाडि सारिएको पनि बुझ्न सक्छौँ। अमेरिका र रुसले नेतृत्व गरेको त्यो सङ्गठनभित्र कमजोर पक्षहरूलाई आफ्नो अगाडि बढाउनको निमित्त गरिएको व्यवस्थापकीय पक्ष पनि भन्न सक्छौँ। अथवा विकासोन्मुख मुलुकको कमजोर व्यवस्थापकीय क्षमताले गर्दा ती मुलुकको विकासको लागि चासोको रूपमा अगाडि हेरिएको विषयवस्तु भनेर पनि बुझ्न सक्छौँ। यो विकास प्रशासनको अवधारणा भयो। चार पाँचवटा विषयवस्तु यति बुझौँ। अब विकास प्रशासनका विशेषतातिर जाउँ। यसको विकास प्रशासनका धेरै विशेषताहरू हुन सक्छन्। त्यस्ता विशेषतामध्ये केही विशेषता यहाँ हेरौँ। अघि फ्रेडरिक्सको परिभाषा change oriented and goal oriented, Edward वाइन्डरको परिभाषा action oriented and goal oriented प्रशासन भनेर अघि परिभाषा पनि हेरेको। त्यसलाई तिनै विभिन्न परिभाषाहरू यहाँ छन्। एउटा चेन्ज ओरिएन्टेड विकास प्रशासनको प्रमुख चासो भनेको आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ, साथसाथै विकासका क्रियाकलापहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र नवीन दृष्टिकोणबाट सोचाइ र व्यवहार तयार गर्नुपर्छ भन्ने हुन्छ। यो चेन्ज ओरिएन्टेड एउटा विशेषता। अर्को रिजल्ट ओरिएन्टेड, विकास प्रशासनले निश्चित समयमा निर्धारित लक्ष्य प्राप्त गर्नुपर्छ। अर्को एक्सन ओरिएन्टेड, नीति योजना र कार्यक्रमप्रति क्रियाशील हुनुपर्छ विकास प्रशासन। अर्को क्लाइन्ट ओरिएन्टेड हुनुपर्छ, ग्राहक उन्मुख हुनुपर्छ विकास प्रशासन। सेवाग्राहीका आवश्यकता र सन्तुष्टिलाई विकास प्रशासनले मध्यनजर गर्नुपर्छ, यसर्थ क्लाइन्ट ओरिएन्टेड। अर्को गोल ओरिएन्टेड एडमिनिस्ट्रेसन अथवा यसको प्रमुख लक्ष्य भनेकै आर्थिक सामाजिक उद्देश्य पुरा गर्ने तथा राजनीतिक सामाजिक परिवर्तनलाई प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने हुन्छ। यो गोल ओरिएन्टेड हुनुपर्छ। अर्को म्यानेजमेन्ट क्यापेसिटीलाई डेभलप गर्ने, बढाउने, क्षमता विस्तार गर्ने है, आर्थिक सामाजिक चुनौतीको सामना गर्दै राज्य निर्माणका कार्यमा संस्थागत तथा व्यक्तिगत क्षमताको विकास गर्न सक्नुपर्छ यसले। त्यो अर्को भनेको पिपल सेन्ट्रिक हुनुपर्छ, नागरिकको चाहना अनुरूप विकासका गतिविधि सञ्चालन गर्ने, नागरिकका आवश्यकता के छन्, पिपुलका आवश्यकताहरू के हुन्, उनीहरूको प्राथमिकता के छ, हो यही विषयवस्तुलाई मध्यनजर गर्नुपर्छ, पिपुल सेन्ट्रिक हुनुपर्छ। अर्को क्रिएटिभिटी एन्ड इनोभेटिभनेस, यो चाहिँ परम्परागत ढङ्गले सञ्चालन हुने होइन। अब नवीन धारणा, नवीन प्रविधि, नवीन सोच, नवीन मान्यता, नवीन चाहना अनुरूपको अगाडि बढ्न सक्नुपर्छ। यसले फड्को मार्न सक्नुपर्छ विकास गतिविधिमा, धीमा गतिमा हिँड्ने होइन, त्यो हुन्छ। अर्को रेस्पोन्सिभनेस एन्ड अकाउन्टेबिलिटी भन्ने हुन्छ। सार्वजनिक प्रशासन प्रक्रियामुखी सुस्त तथा लालफित्ताशाही जस्ता दुर्गुणले आलोचना भएको हुनाले नै त्यो विकास प्रशासनले प्रशासनको क्षमता अभिवृद्धि गर्दै गतिशील र नवीन रचनात्मक विषयमा जोड दिने विषयवस्तु हो। त्यो भएकोले अर्को क्रिएट रेस्पोन्सिभनेस एन्ड अकाउन्टेबिलिटी पनि हुन्छ। अर्को जनसहभागितामा आधारित प्रशासन हुनुपर्छ। यो नागरिकको सहभागिता अथवा सरकारवालाको सहभागिता नै यसको प्रमुख उद्देश्य रहेको हुनुपर्छ। यो अर्को विशेषता। त्यस्तै जनमुखी विकास प्रक्रिया हुनुपर्छ। अर्को निरन्तर प्रशासनमा सुधार। अब विकासको प्रशासन मात्रै होइन, प्रशासनले चाहिँ विकासलाई मात्रै जोड दिने मात्रै नभई सङ्गठनात्मक विकास पनि गर्नुपर्छ। प्रशासनिक प्रक्रियामा पनि नवीनता, गतिशीलता प्रदान गर्नुपर्छ भन्ने अर्को मान्यता। यसर्थ निरन्तर सुधार पनि अर्को विशेषता हुन्छ। अर्को विकासमा राजनीतिक प्रतिबद्धता। अब प्रशासनले मात्रै चाहेर होइन, राजनीतिले पनि विकासलाई पहिलो एजेन्डामा राखी विकासलाई प्रमुखताका साथ अगाडि बढाउनुपर्छ, त्यो प्रतिबद्धता आवश्यक छ। यसर्थ अर्को विशेषता। अर्को राष्ट्रिय आयको समान वितरण गर्ने अथवा सन्तुलित र समन्वयित विकास गर्ने, समावेशी विकास गर्ने अर्को विशेषता यसको। ती विशेषता भए। अब यसका सिद्धान्त वा पक्षहरूतिर जाउँ। अघि नै फ्रेडरिक्सको परिभाषा प्रशासनको विकास र विकासको प्रशासन भनेर दुईटा कुरा हेऱ्यौँ। तिनै दुईटा पक्ष वा दुईटा सिद्धान्त हुन् यसका। सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्त नै यसका आधारभूत सिद्धान्त वा पद्धति हुन्। त्यसमा थप नवीन मान्यता भनेको चाहिँ प्रशासनको विकास र विकासको प्रशासन भन्ने विषयवस्तु हुन् है त, यो विषयवस्तु। अब विकास प्रशासन त्यही अघि मैले भने फ्रेडरिक्सको development administration is administration of development and development administration, यिनै विषयवस्तु नै यसका दुईटा पक्ष हुन् जसलाई अगाडि बढेर हेरौँ। विकासको प्रशासनको दृष्टिले हेरौँ। अब विकास प्रशासनका दुईटा आयाम हुँदो रहेछन्, दुईटा पक्ष, जुन विकासको प्रशासन र प्रशासनको विकास। फ्रेडरिक्सको परिभाषातिर पनि बुझ्न सजिलो भयो यसले। विकासको प्रशासनको दृष्टिकोणले हेर्ने हो भने प्रभावकारी ढङ्गले विकास आयोजना सञ्चालन गर्ने, उच्चस्तरीय सामाजिक आर्थिक प्रतिफल हासिल गर्ने विकास प्रशासन भन्ने हुन्छ। अर्को विकासको प्रशासनको दृष्टिकोणले विकास आयोजनाको तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउने, उद्देश्य, कार्यक्रम र कार्यनीतिबीच सामञ्जस्यता कायम गर्ने, विकासकालाई परिवर्तनमुखी, परिणाममुखी, पारदर्शितामा जोड दिने, जीवनस्तर, नागरिकको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउने, सहभागितामूलक तथा समावेशी विकास बनाउने भन्ने हुन्छ। अर्को स्रोत साधनको समन्वयक समानुपातिक बाँडफाँड, सन्तुलित विकास, विकासलाई प्रशासनको माध्यमबाट आबद्ध गर्दै जाने, प्रशासनले विकासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो है, त्यो गर्नु पर्यो। अर्को विकासमा समयानुकूल परिवर्तन, नवीन र गतिशीलता प्रदान गर्ने, यो विकासको प्रशासन अन्तर्गतबाट हेर्ने विषयवस्तु यी थिए। अर्को प्रशासनको विकासको तर्फबाट हेर्ने हो भने विकास प्रशासनले चाहिँ विकास मात्रै सञ्चालन गर्ने होइन, प्रशासनलाई पनि अगाडि बढाउने हो परिणाममुखी ढङ्गले। त्यही भएर यसलाई विकासको प्रशासनको दृष्टिकोण, प्रशासनको विकासको दृष्टिकोणले हेऱ्यौँ। प्रशासनमा समसामयिक सुधार गर्ने, क्षमता वृद्धि गर्ने काम विकास प्रशासनले गर्छ। अर्को व्यावसायिक विशिष्टताको लागि सक्षम, उत्प्रेरक, मनोबलयुक्त मानव स्रोतको उपलब्धता प्राप्ति गर्ने विषयमा जोड दिन्छ। अर्को नवीन व्यवस्थापकीय अवधारणा, जस्तो सहभागितामूलक व्यवस्थापन, नयाँ सार्वजनिक व्यवस्थापन होइन, एनपिजी, एनपिएस, एन जस्ता विषयवस्तु है, रेस्पोन्सिभ गभर्नेन्सका विषयवस्तु त्यो हेर्छ। अर्को नवीन प्रविधिको उच्चतम प्रयोगमा जोड दिन्छ यसले। अनि कम पदसोपान तथा विकेन्द्रित संरचना निर्माण, थोरै संरचना भएको नागरिकको नजिक रहन सक्ने, नजिकबाट सेवा प्रदान गर्ने तथा सानो संरचना, उपयुक्त संरचना। अर्को सेवा प्रवाहमा सुधार गर्ने, निरन्तर सुधार गर्ने, नागरिक सहभागिता जनाउने, गुनासोको सम्बोधन गर्ने, समसामयिक सुधार गरी सेवा प्रवाहलाई नागरिक मैत्री र जनउत्तरदायी बनाउने, यस्ता विषय। नतिजा उन्मुख र कार्यमुखी जन कर्मचारी प्रशासन। त्यस्तै सूचना सङ्कलनमा प्रभावकारिता, सूचनाको प्रभावकारी विश्लेषण, उपयोग मार्फत छिटो छरितो निर्णय गर्ने प्रक्रिया, यी विकास प्रशासन अन्तर्गत प्रशासनको विकास क्षेत्र अन्तर्गत पर्ने विषयवस्तु हुन्। त्यसो भए अब विकास प्रशासनका आधारभूत तत्त्वतर्फ अगाडि बढौँ। के के हुन्छन् त आधारभूत तत्त्वहरू है? विकास प्रशासन आफैमा विकासलाई सर्वोपरि ठान्ने विषयवस्तु हो। यही लेभलमा यसको महत्त्व हुन्छ अथवा प्रमुख विषयवस्तु नै विकास भन्ने हुन्छ। तथापि जवाफदेही, तत्परता, सहभागिता, पारदर्शिता जस्ता विविध पक्षहरूको आवश्यकता विकास प्रशासनमा पर्न जान्छ। समग्रमा विकास प्रशासनका आधारभूत तत्त्वहरू हेर्ने हो भने विकासात्मक लक्ष्य उन्मुख प्रशासन प्रणाली हुनुपर्छ एउटा। दोस्रो, जनसहभागितामा आधारित आयोजना हुनुपर्छ। आयोजनाको निर्माण गर्ने, आयोजनाको छनौट गर्ने, आयोजनाको सञ्चालन गर्ने, अनुगमन मूल्याङ्कन, हरेक प्रक्रियामा जनसहभागिता हुनुपर्छ। अर्को योजनाबद्ध र समन्वयात्मक प्रयास। पहिला नै हामी के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने र कोअर्डिनेसन, एकअर्काबीच समन्वय कायम गर्ने, विभिन्न सङ्घ संस्थाबीच, सरकारवालाबीच, अन्तर सरकारी क्षेत्रहरूबीच, जस्तो प्रदेश सरकार, स्थानीय प्रशासन सरकार, सङ्घीय सरकार, यी सबैबीच समन्वयात्मक प्रयास गर्नुपर्छ।
सृजनशीलता र नवीनतामा आधारित है। अब नवीनतम प्रविधि, नवीनतम सोच, नवीनतम मान्यता र पद्धतिको विकास गर्नुपर्छ। त्यो सृजनशीलता र नवीन अवधारणामा आधारित हुनुपर्छ। अर्को तत्त्व भनेको जिम्मेवारी वहन गर्ने राजनीति र प्राथमिक प्रणाली, प्रशासनिक प्रणाली, जिम्मेवारी वहन गर्ने राजनीतिक र प्रशासनिक प्रणाली। जिम्मेवारी राजनीतिले पनि विकासलाई मूल मन्त्रको रूपमा अगाडि बढाएको हुनुपर्छ। साथै प्रशासनले पनि यो हाम्रो जिम्मेवारी, हाम्रो पक्ष हो, हामीले गर्नुपर्ने विषयवस्तु हो भनेर विकासलाई चाहिँ मूल एजेन्डामा राख्नुपर्ने भयो, दुईटै पक्ष। अर्को परिणाममुखी र उद्देश्यमूलक, change oriented, goal oriented, action oriented, result oriented सबै विषयवस्तु अघि नै हामीले चर्चा गऱ्यौँ, त्यस्तो हुनुपर्छ यसको अर्को तत्त्व। अर्को विकासको दृष्टिले उद्यमशील प्रशासन है, विकासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने, विकासका लक्ष्यहरूलाई समयमै प्राप्त, निर्दिष्ट समयमै प्राप्त गर्न सक्ने, पारदर्शिता, चुस्तता, नवीनता, सहभागिता, उत्तरदायित्व जस्ता विषयवस्तु सबै भइसके पछाडि यी विषयवस्तु भयो भने विकास प्रशासनका आधारभूत तत्त्वहरू प्राप्ति हुन्छन् र विकास प्रशासनले गति लिन्छ। यो भयो विकास प्रशासनका आधारभूत तत्त्वहरू। अब विकास प्रशासनको उद्देश्यतर्फ अगाडि बढौँ। विकास प्रशासनको विकासको प्रशासन र प्रशासनको विकासको माध्यमले राष्ट्रको सर्वाङ्गीण विकास गर्नु यसको मूल ध्येय हुन्छ। यसका अन्य उद्देश्यहरू हेरौँ। आर्थिक विकास, सिप परिचालन र वितरणलाई व्यवस्थित गर्नु है, मुलुकको आर्थिक सामाजिक समृद्धि र विकास हासिल गर्ने, उपलब्ध नागरिकको सिपहरू परिचालन गर्ने, दक्षता क्षमताको उपयोग गर्ने र त्यसलाई समन्वयक वितरण गर्ने काम यसको उद्देश्य हुन्छ। अर्को जनमुखी विकास प्रक्रियाको अवलम्बन गर्नु। अब विकासका हरेक चरणमा नागरिकको सहभागिता बढाउनु, नागरिक विकासका प्रमुख कर्ता हुन्, प्रमुख पक्ष हुन्, उनीहरूकै संलग्नतामा, उनीहरूको आवश्यकतामा मात्रै विकासलाई दिगो धान्न सकिने र टिकाउ बनाउन सकिन्छ। यसर्थ विकासलाई जनमुखी, नागरिक मैत्री, जे भन्न सक्छौँ हामी पिपुल सेन्ट्रिक, त्यो बनाउने यसको अर्को उद्देश्य वा ध्येय हुन्छ। अर्को आर्थिक सामाजिक रूपान्तरण गर्ने है, आर्थिक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने, गरिबीको न्यूनीकरण गर्ने, स्रोत साधनको समन्वयक वितरण गर्ने, विकास निर्माण प्रक्रियामा जनसहभागिता अभिवृद्धि गर्ने तथा सामाजिक रूपान्तरण, विविधताको व्यवस्थापन, असल सामाजिक चरित्रको निर्माण र सभ्य समाजको निर्माण, न्यायपूर्ण समाजको निर्माण गर्ने काम विकासको अर्को उद्देश्य। अर्को भनेको सङ्गठनलाई कामप्रति आबद्ध गर्नु र सङ्गठनलाई पुनः संरचित गर्नु। सङ्गठनको उद्देश्य र विकास प्रशासनको उद्देश्यलाई तालमेल बनाउने र विकास प्रशासनले लिएका लक्ष्य उद्देश्यलाई प्रभावकारी ढङ्गले समयभित्रै प्राप्त गर्नको निमित्त सङ्गठनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र सङ्गठन चाहिँ भद्दा प्रकृतिको भयो भने पनि त्यसलाई रिस्ट्रक्चरिङ गर्ने, अर्गनाइजेसनल डेभलपमेन्टलाई जोड दिने काम यसको उद्देश्य। अर्को सकारात्मक कार्य वातावरण निर्माण गर्ने, काम गर्ने कार्य वातावरण, वर्किङ इन्भाइरोमेन्टलाई पिपुल फ्रेन्डली, कर्मचारी फ्रेन्डली बनाउने है, अथवा सरकारवाला मैत्री बनाउने यसको उद्देश्य हुन्छ। अर्को राष्ट्रको आर्थिक तथा सामाजिक स्थितिमा योजनाबद्ध परिवर्तन गर्नु, क्रमिक रूपमा प्रभावकारी ढङ्गले समसामयिक सुधार गर्दै आर्थिक, सामाजिक, राजनीतिक, वातावरणीय, मानवीय सबै पक्षमा उन्नति हासिल गर्ने विषयवस्तु यसको अर्को उद्देश्य अन्तर्गत पर्छ। अर्को विकासमा राजनीतिक र प्रशासनिक प्रतिबद्धता बढाउने, राजनीतिले पनि विकासलाई हाम्रो उद्देश्य, हाम्रो ध्येय, हामीले नागरिकप्रति गरेको प्रतिबद्धता र जाहेर गरेका इच्छाहरू प्राप्त गर्नुपर्छ भन्ने प्रतिबद्धता बढाउने र प्रशासनलाई पनि होइन हाम्रो जिम्मेवारी यही विकासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने हो, नागरिकलाई सेवा उपलब्ध गराउने हो, नागरिक केन्द्रित विकास पद्धति अवलम्बन गर्ने हो, दुवै पक्षबीच प्रतिबद्धता बढाउने। अर्को प्रशासनमा व्यावसायीकरणको विकास गर्ने, आयोजना तथा कार्यक्रमहरूमा जनसहभागिता अथवा नागरिकको अपनत्व अभिवृद्धि गर्ने तथा दिगो विकास प्राप्त गर्ने। विश्वव्यापी रूपमा हामीले अवलम्बन गरेको सस्टेनेबल डेभलपमेन्ट गोल जस लगायतको ती गोलको प्राप्त गर्ने, विकासलाई टिकाउ धान्न सकिने बनाउने र प्रशासनमा समसामयिक सुधार गर्ने, प्रेडिक्टेबल बनाउने है, अर्गनाइजेसनल डेभलपमेन्ट गर्ने, एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट गर्ने है, नागरिक के त्यहाँ मानव स्रोत व्यवस्थापनलाई प्रभावकारी बनाउने, प्राप्ति विकास उपयोग सम्भार गर्ने, मनोबल उत्प्रेरणा जस्ता प्रक्रियालाई अगाडि बढाउने हैन, उच्च मनोबलयुक्त कर्मचारीको निर्माण गर्ने, भद्दा प्रकृतिको संरचना भएछ भने त्यसलाई समसामयिक सुधार गरेर लिने थिन बनाउने, अथवा विकेन्द्रित संरचना बनाउनु पर्ने रहेछ भने केन्द्रीकृतलाई विकेन्द्रित बनाउने सबै विषयवस्तु चाहिँ र प्रेडिक्टेबल बनाउने काम यसको उद्देश्य अन्तर्गत पर्छ। यी भए हाम्रा विकास प्रशासनका उद्देश्यहरू।
अब अगाडि बढौँ, विकास प्रशासनको आवश्यकता र महत्त्व चाहिँ के हुन्छ त, किन चाहिन्छ त विकास प्रशासन भनेर अगाडि बढौँ। मुख्य रूपमा विकास प्रशासन राष्ट्र निर्माण तथा आर्थिक सामाजिक रूपान्तरणको लागि आवश्यक हुने विषयवस्तु हो। तथापि यसका विभिन्न कार्यहरू हेर्दा विकास प्रशासनका आवश्यकताहरूलाई यसरी विस्तृत रूपमा उल्लेख गर्न सकिन्छ। एउटा, विकासको उद्देश्य र नीति निर्माण गर्नु। विकासको उद्देश्य के हुन्छ, अबको विकास कस्तो हुन्छ त्यो, प्लस अब आगामी दिनमा हाम्रो विकासको मोडल कस्तो हुन्छ, विकासको प्रक्रिया कस्तो हुन्छ, विकासको गति कस्तो हुन्छ, विकास प्रशासन कस्तो हुन्छ, प्रशासनको विकास कसरी गर्न सकिन्छ त्यो निर्माण गर्ने, यसको महत्त्व हुन्छ। अर्को, प्रोग्राम एन्ड प्रोजेक्ट म्यानेजमेन्ट गर्ने, प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, सहभागिता जनाउने, स्रोत साधनको अभाव हुन नदिने है, आर्थिक सामाजिक तथा वातावरणीय दृष्टिकोणले धान्न सकिने बनाउने त्यो काम गर्ने। अर्को, स्रोत साधन परिचालन र बाँडफाँडमा प्रभावकारिता हासिल गर्नु। राज्यसँग जति स्रोत साधन छ तिनीहरूको सङ्कलन गर्ने, सार्वजनिक ऋण, सार्वजनिक खर्च, सार्वजनिक आम्दानी प्रक्रियालाई व्यवस्थित गर्ने, बाँडफाँड प्रक्रियालाई समन्वय गर्ने, सन्तुलित विकास गर्ने प्रक्रियामा जोड दिने। अर्को, कार्यक्रम निर्माण तथा व्यवस्थापन तथा उपलब्धि जस्ता विषयवस्तुको मूल्याङ्कन गर्ने। कार्यक्रम आवश्यक छ कि छैन, त्यो कार्यक्रमको उपलब्धि के हुन सक्छ, लक्ष्य उद्देश्य कसरी प्राप्त गर्न सक्छौँ सक्दैनौँ, स्रोत साधनले धान्न सकिँदैन, वातावरणीय सामाजिक आर्थिक दृष्टिकोणले भाइबल छ कि छैन, त्यो हेर्ने काम गरिन्छ। अर्को, economic and social infrastructure development गर्ने, आर्थिक सामाजिक पूर्वाधारहरू निर्माण गर्ने, उपयुक्त कर्मचारी तन्त्र संयन्त्रको निर्माण गर्ने हो कि उपयुक्त नागरिक समाज निर्माण गर्ने हो कि सहयोगी नागरिक समाज निर्माण गर्ने कि अन्य निकायहरूसँग साझेदारी गर्ने कि हैन, स्रोत साधन कम भएमा जुटाउने कसरी, त्यो विषयवस्तु। ग्रामीण तथा सहरी विकास गर्नु, अब यसले सन्तुलित समावेशी समन्वयक विकासमा जोड दिने विषयवस्तु भयो। अर्को, प्रविधिको विकास र उपयोग, नवीनतम प्रविधि, आधुनिक प्रविधिको विकास साथसाथै प्रविधिको विकास निर्माणमा पनि उपयोग, यो विषयवस्तु यसको महत्त्व। अर्को, प्रशासकीय सुधार गर्दै नजितामुख र पिपल सेन्ट्रिक बनाउने। विकास प्रशासनको विकास, विकासको प्रशासन मात्रै नभएर प्रशासनको पनि विकास हो, त्यसलाई समसामयिक सुधार गर्न पर्यो। अर्को, पिपुल पार्टिसिपेसन बढाई दिगो विकास हासिल गर्ने, नागरिकको सहभागिता मार्फत नै विकासलाई दिगो, टिकाउ र धान्न सकिने बनाउन सकिन्छ। उनीहरूको आवश्यकताको सम्बोधन गरेर, स्रोत साधनको संरक्षण गरेर, त्यस पछाडि नागरिकहरूले नै विकास प्रक्रियामा संलग्न भएर स्रोत साधन संरक्षण, नागरिकहरू नै प्रत्यक्ष रूपमा संलग्न भयो भने उनीहरूले धेरै माया गर्छन् आफ्नो विकास प्रक्रियालाई, स्रोत साधनलाई। त्यो भइसके पछाडि धान्न सक्ने टिकाउ दीर्घकालीन बन्न सक्छ। त्यो भयो यसको महत्त्व। अब विकास प्रशासनमा हुनुपर्ने गुणहरू हेरौँ। एउटा भविष्यपरक दृष्टिकोण निर्माण गर्न सक्ने तथा निर्णय क्षमता भएको हुनुपर्छ प्रशासक, विकास प्रशासक। जो विकास प्रशासनको नेतृत्व गर्ने प्रशासक हुन्छ, ऊ प्रशासकले अथवा हाम्रोतिर चलन चल्तीको भाषामा हाकिम, कस्तो हाकिम चाहिन्छ त विकास प्रशासनमा? हो, विकास प्रशासक हुनको निमित्त हुनुपर्ने गुणहरू, त्यो प्रशासकमा भविष्यपरक दृष्टिकोण निर्माण गर्न सक्ने तथा निर्णय क्षमता भएको हुनुपर्छ, वस्तुस्थितिको ज्ञान तथा खास नीतिको बारेमा जानकारी भएको हुनुपर्छ, त्यो व्यक्ति समस्या पहिचान गरी समाधान गर्न सक्ने हुनुपर्छ, समूह व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, विविधता व्यवस्थापन गर्न सक्ने व्यक्ति हुनुपर्छ, कार्यमुखी हुनुपर्छ व्यक्ति, उत्प्रेरक तथा जनमुखी सोच भएको विकास प्रशासक हुनुपर्छ। अर्को, योजना तथा आयोजना तर्जुमा गरी कार्यान्वयन गर्न सक्ने प्रशासक हुनुपर्छ, सहभागितामूलक व्यवस्थापनको सञ्चालनमा तत्पर व्यवस्थापक हुनुपर्छ, पोस्ट कार्डको कार्यक्षेत्र अनुरूप कार्य गर्न सक्ने, planning, organising, staffing, directing, coordinating, reporting, budgeting काम गर्न सक्ने हुनुपर्छ, सकारात्मक दृष्टिकोण भएको तथा उत्तरदायी भावना भएको हुनुपर्छ, नैतिक मूल्य मान्यताप्रति चेतना र सदाचारी व्यक्ति नै विकास प्रशासक हुन सक्छ। उसँग हुने गुणहरू यस्ताहरू छन्। अब नेपालमा विकास प्रशासनको बारेमा चर्चा गरौँ साथीहरू। यसलाई हामी दुई ढङ्गले चर्चा गर्छौँ, एउटा विकासको प्रशासनको दृष्टिकोणले र प्रशासनको विकासको दृष्टिकोणले। कसरी सुरु भयो, कहाँ कहाँबाट कसरी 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 विकास भयो भनेर हेर्नेछौँ। विशेष गरेर दुईटै विषयवस्तु चाहिँ योजनाबद्ध प्रयासको थालनी 2013 पछाडि मात्रै बृहत रूपमा अगाडि बढेको पाउँछौँ। अगाडि बढौँ। यो खास गरी 2013 सालबाट योजनाबद्ध थालनीको विकास गर्दै विकास प्रशासनलाई आत्मसात गरियो। त्यही समयदेखि नै ग्रामीण विकासमा जोड दियो, जस्तो त्रिभुवन ग्राम विकास मोडल जस्ता विभिन्न गाउँ फर्क अभियान, यस्ता प्रक्रियाहरू जसले विकासलाई प्रभावकारी ढङ्गले अगाडि बढोस्, विकासलाई प्रशासनिक दृष्टिकोणले पनि भाइबल बनाउन सकियोस् भनेर हेरिएको थियो। अर्को दोस्रो योजनाबद्ध विकास प्रक्रिया समयमा पूर्व पश्चिम लोकमार्ग निर्माण सुरु भयो। नयाँ मुलुकी ऐन, भूमि सुधार ऐन जस्ता विषयवस्तु लागू भए, जसले प्रशासनको सुधार, सामाजिक आर्थिक रूपान्तरण, रोजगारीको अवसर सृजना, गरिबीको न्यूनीकरण, पूर्वाधारहरूको निर्माण जस्ता विषयवस्तुमा जोड दिएको थियो। अर्को चौथो योजनाको ले विकास क्षेत्रको अवधारणा निर्माण गर्यो, विकास जोडियो। अब विकेन्द्रित प्रशासनिक व्यवस्था मार्फत विकासलाई प्रभावकारिता हासिल गराउनुपर्छ भन्ने मान्यताले चाहिँ दुर्गम क्षेत्र विकास कार्यक्रम, विकास क्षेत्रको अवधारणा, एकीकृत ग्रामीण विकास मोडल जस्ता विषयको सुरुवात गरियो। अर्को छैटौँ योजनामा आवश्यकतामा जोड दियो, निड बेस्ड विषयवस्तु, नागरिकको आवश्यकता, चाहना र चाहिँ के छ त, कति स्रोत साधनले कति आवश्यकता परिपूर्ति गर्न सकिन्छ त जस्ता विषयमा जोड दियो। साथै यही छैटौँ योजनाले पहिलोपटक विकास प्रशासनको शब्द प्रयोग गर्यो पहिलोपटक। सातौँ योजनालाई विकास प्रशासनको कार्यनीति, वर्किङ पोलिसी अफ डेभलपमेन्ट एडमिनिस्ट्रेसनको रूपमा लिइयो। विकास प्रशासनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको निमित्त कार्यनीतिको रूपमा सातौँ योजनाले भूमिका निर्वाह गर्यो। आठौँ योजनाले दिगो विकास, नवौँ र दशौँ योजनाले गरिबी निवारण तथा बाह्रौँ योजनाले मानवीय विकासमा जोड दिएको छ। साथै अहिले सङ्घीयता कार्यान्वयन भइसके पछाडि प्रशासनलाई नागरिकको तहमा पुर्याउनको निमित्त सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको प्रशासनिक व्यवस्था गरियो। ठुला ठुला विकासका गतिविधिहरू अन्तर प्रदेश तथा अन्तर स्थानीय तहलाई समेट्न सक्ने विकासका कार्यक्रमहरू चाहिँ सङ्घीय निकायले हेर्ने, प्रदेश स्तरको निकायले चाहिँ अन्तर स्थानीय तह तथा प्रदेशभरिको क्षेत्रलाई हेर्ने तथा नागरिकको प्रत्यक्ष दैनिक जीवनसँग सरोकार हुने विकासका गतिविधिहरू स्थानीय तहले हेर्ने, निड बेस्ड डेभलपमेन्टलाई चाहिँ अगाडि बढाउने जस्ता कामको सुरुवात अहिले सङ्घीयता कार्यान्वयन भए सँगसँगै छ। यही विषयवस्तुको आत्मसात 15 योजनाले पनि गरेको छ। अब प्रशासनको विकासको दृष्टिकोणले हेरौँ। हाम्रो प्रशासनिक व्यवस्था चाहिँ लिखित अवधारणा रेकर्डलाई हेर्ने हो भने ग्राम, तल, कुथे, लिम्बल जस्ता विभिन्न प्रशासनिक निकाय मार्फत लिच्छवीकाल, किराँतकाल, राणाकाल हुँदै आएको छ। राणाकालमा विशेष गरेर केन्द्रीकृत प्रशासनिक व्यवस्था भयो। 2007 सालको प्रजातान्त्रिक अभियान, प्रजातन्त्रको स्थापना भइसके पछाडि मात्रै प्रशासन पनि, विकास पनि, समृद्धि पनि अगाडि बढेको देख्छौँ। त्यही दृष्टिकोणले हेर्ने हो भने 2008 सालमा लोकसेवा आयोग, पब्लिक सर्भिस कमिसनको स्थापना गर्यो। नेपालको संविधान 2007को संविधानले त्यसको परिकल्पना गरेको थियो। त्यही अनुरूप चाहिँ लोकसेवा आयोग स्थापना, पब्लिक सर्भिस कमिसनको स्थापना भयो, जसले प्रशासनलाई पूर्वानुमान योग्य, प्रेडिक्टेबल बनाउने प्रयत्न गर्यो। एउटा स्थायी प्रकृतिको संरचना, योग्यता प्रणालीको आधारमा कर्मचारीको छनौट जस्ता विषयवस्तु, इम्पार्सियल, निष्पक्ष प्रशासनको परिकल्पनाको निमित्त लोकसेवा आयोगको स्थापना भयो। दोस्रो 2009मा बुश कमिसनको स्थापना गठन भई उक्त आयोगले दिएको सुझाव अनुरूप प्रशासनको विकासको सुरुवात भयो। 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाको सुरुवात भए सँगसँगै अझ 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा गठित प्रशासनिक पुनर्गठन योजना आयोग मार्फत प्रशासनिक कार्यविधि ऐन 2013, निजामती सेवा ऐन 2013 जस्ता प्रक्रियाको थालनी भई प्रशासनको आधुनिक स्वरूपको निर्माण गर्ने काम चाहिँ सुरुवात भएको पाइन्छ। त्यसै गरी दोस्रो योजना अवधिमा अञ्चल जिल्लाको व्यवस्थापन गरी सोही अनुरूपको विकेन्द्रित प्रशासनिक व्यवस्थाको अवलम्बन गरियो। 2025मा वेदानन्द झाको अध्यक्षतामा प्रशासन सुधार आयोग 2025 गठन भयो। उक्त आयोगले चाहिँ प्रशासनमा राजनीतिक नियुक्ति बन्द गर्ने, लोकसेवा आयोगको सिफारिसमा मात्रै कर्मचारीको नियुक्ति गर्ने र प्रेडिक्टेबल बनाउने, योग्य कर्मचारी भित्र्याउने, प्रशासकीय अदालतको स्थापना गर्ने, प्रशासनमा योग्यता प्रणाली लागू गर्ने जस्ता लगायतका धेरै सुझावहरू दिएको छ। त्यसपछि 2032मा भेषबहादुर थापाको अध्यक्षतामा प्रशासन सुधार आयोग गठन भयो र यसले पनि विभिन्न सुझावहरू दिएको छ। तालिम सञ्चालन गर्नको निमित्त स्टाफ कलेजको स्थापना गराउनको निमित्त सिफारिस गरेको छ। अनि छड्के प्रवेश, त्यसै गरी विभिन्न विषयवस्तु राजनीतिक नियुक्ति बन्द गर्ने जस्ता विशेष सिफारिसहरूले पनि प्रदान गरेको थियो। आठौँ योजनामा प्रशासन सुधार धेरै कामहरू सुरुवात गरियो। लोकसेवा आयोग र स्टाफ कलेजको क्षमता विकासमा जोड दियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरी प्रशासनको सुधारको निमित्त धेरै काम गरियो। प्रशासनलाई पुनर्गठन गरियो। ठुलो भत्ता संरचनालाई सानो बनाइयो। 1 लाखभन्दा बढी रहेका कर्मचारीलाई घटाएर 77,000मा सीमित गरियो। करिब 25% कर्मचारी कटौती गर्ने सिफारिस गरेको थियो यसले। निजामती सेवा ऐन 2049, नियमावली 2050 यही पछाडि कार्यान्वयन भएर अहिलेको प्रशासनिक व्यवस्था निजामती सेवा ऐन 2049ले गाइडेन्स गरेको अहिलेको निजामती प्रशासन यहाँ सञ्चालित छ। त्यस पछाडि अहिले मेजर परिवर्तन 63को संविधानले सङ्घीयतामा मुलुक जाने, विकेन्द्रित संरचनाको प्रशासन तथा राजनीतिक भूगोल निर्माण गर्ने परिकल्पना गर्यो।
2072मा नेपालको संविधान लागू भए सँगसँगै सङ्घ प्रदेश स्थानीय तह गरी तीन तहको विकेन्द्रित प्रशासन सञ्चालन गरियो। त्यस पछाडि केन्द्रीकृत रूपमा रहेका कर्मचारीलाई समायोजन 2075 बमोजिम समायोजन गरी सङ्घ प्रदेश तथा स्थानीय तह तिनै तहमा समायोजन गरी तीन तहबाट अहिले सार्वजनिक प्रशासनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, विकास प्रशासनलाई निर्वेशको बनाउने विकेन्द्रित संरचनाको अभ्यास गरिएको छ। त्यो थियो विकासको नेपालमा विकास प्रशासन, प्रशासनको विकास र विकासको प्रशासन दुईटै दृष्टिले हेरियो। अब नेपालमा विकास प्रशासनका समस्याहरू के छन् त है? विकास प्रशासनका समस्याहरूको बारेमा छलफल गर्दाखेरि हामीले गरिबी तथा पछौटेपनलाई बिर्सन हुन्न। गरिबी र पछौटेपनमा आमूल परिवर्तन गर्दै आर्थिक, सामाजिक तथा मानव विकासमा उल्लेख्य प्रगति गर्न सोचे जति प्रगति हुन सकेको छैन। त्यसो हुनुमा विकास प्रशासनमा केही समस्या वा कमजोरीहरू हुन् भन्ने नै हो। यो विकास प्रशासनसँग भएका समस्याको बारेमा एकजना विद्वान एसके सप्रुले विकास प्रशासनका समस्याहरूको सन्दर्भमा प्रब्लम इन डेभलपमेन्ट एडमिनिस्ट्रेसन शीर्षकमा विभिन्न समस्याहरू औँल्याएका छन्। यसरी विभिन्न विद्वानले फरक फरक ढङ्गले विकास प्रशासनको बारेमा समस्या औँल्याए तापनि समग्रमा विकास प्रशासनका समस्याहरू यसरी हेर्न सक्छौँ हामी। विकास योजना र कार्यक्रमप्रति जनताको कम चासो र राजनीतिक समर्थनको कमी छ अहिले है, कमी छ। योजना र कार्यान्वयनको कार्यक्रममा प्रतिबद्धताको न्यूनता छ। योजना लिएका लक्ष्य उद्देश्य प्रभावकारी ढङ्गले प्राप्त हुन सकेका छैनन्। नेपालमा अहिलेसम्म हेर्ने हो भने जति योजना अहिलेसम्म चाहिँ हामीले 15 योजना कार्यान्वयनको अवस्थामा छौँ, 14 योजनासम्म हेर्ने हो भने कुनै पनि योजनाले प्रभावकारी ढङ्गले उसले लिएका लक्ष्यहरू पूर्वनिर्धारित लक्ष्य प्राप्त गर्न सकेको देखिँदैन। कर्मचारीमा उत्प्रेरणा र मनोबलको कमी छ है। सेवाको सुरक्षा, सामाजिक सुरक्षा, तलब भत्ताको अवस्था, समान व्यवहारको अवस्था, सरुवा बढुवा प्रेडिक्टेबल हुने विषयवस्तु, यस्ता विषयवस्तुले गर्दा कर्मचारीको उत्प्रेरणा र मनोबल बढ्नुपर्ने हो। सोचे जति उत्प्रेरित कर्मचारी हुन नसक्नु पनि अर्को समस्या। क्षेत्र विशेषका लागि उच्च व्यवस्थित प्रविधिको कमी भयो। विभिन्न क्षेत्र, कृषिको लागि होला, पशुको लागि होला छुट्टै होला, बाली नालीको लागि छुट्टै प्राविधिक आवश्यक पर्न सक्ला, ठुल्ठुला स्ट्रक्चरहरू, ठुला विकासका पूर्वाधार निर्माण गर्नुपर्ने त्यस्तै प्रकारको उच्च दक्ष व्यक्ति चाहिएला हो। त्यस्तो प्राविधिक जनशक्ति प्लस प्रविधि पनि न्यून हुनु, भौतिक र वित्तीय स्रोतको न्यूनता है, स्रोत साधनको न्यूनता छ, भएको स्रोत साधन पनि प्रभावकारी ढङ्गले परिचालन हुन सकेको छैन। विकासका लागि विदेशी सहायतामा निर्भर। अघिल्लो आर्थिक वर्षको चालु आर्थिक वर्षको बजेट विश्लेषण गर्ने हो भने पनि करिब 15 खर्बको बजेट हेर्दाखेरि त्यसको स्रोत हेर्दा नै यसको छर्लङ्ग हुन्छ, विकासलाई कति सहायतामा निर्भर छौँ, कति ऋण लिएछौँ भन्ने कुरो। अर्को योजना र बजेट कार्यान्वयन पद्धति प्रक्रियामुखी हुनु, विशेष गरेर प्रक्रियालाई फलो गर्ने, रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रक्रिया नै बढी ध्यान दिने। अर्को विशेषज्ञ र सामान्य कर्मचारी बीच उपयुक्त निर्देशन सम्बन्धित हुन नसक्ने। अर्को आर्थिक अनुशासनहीनता र पारदर्शिताको कमी, अनियमितता, भ्रष्टाचार, जिम्मेवारी पनि लिन नसक्ने है। अनि सरकारी पैसा चाहिँ हामीले पनि हाम्रो निमित्त दिएको बाँडफाँड गर्नुपर्छ भन्ने खालको चाहिँ उपभोक्ता को सोच, त्यस्ता त्यस्ता कारणले पनि यो समस्या छ। अब समाधानका उपाय के हुन सक्छन् त? समाधान एउटा कार्य सरलीकरण र निर्णय प्रक्रियामा सुधार गर्नु पर्यो। अर्को देशको आवश्यकता अनुरूप नीति तथा योजना छनौट गर्ने, नागरिकको आवश्यकता के छ, चाहना के छ, हाम्रो राजनीतिक, आर्थिक, सामाजिक उद्देश्यहरू के हुन्, योजनाले के भन्छ, नीतिले के भन्छ, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू के छन्, सो हामीले धान्न सक्ने विकास कस्तो, त्यो हेर्न पर्यो। अर्को कर्मचारीको क्षमता विकास, उत्प्रेरणा तथा मनोबल बढाउने, तालिम, गोष्ठी, सेमिनार, क्षमता विकास, समान व्यवहार, प्रेडिक्टेबल सरुवा बढुवा प्रणाली त्यो गर्नु पर्यो। विभिन्न निकायबीच समन्वय गर्ने, सङ्घ प्रदेश, स्थानीय तह, सार्वजनिक संस्थान, निजी क्षेत्र, सरकार, सबै क्षेत्रबीच समन्वय कायम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। आधुनिक प्रविधिको प्रयोगमा जोड दिँदै पारदर्शिता प्रवर्धनमा जोड दिनु पर्यो। विकासमुखी परिपाटी अवलम्बन गर्ने, विकासमा सम्बद्ध सरकारहरूबीच प्रतिबद्धता जनाउने, सहभागिता जनाउने, Performance based reward and punishment system लागू गर्ने, निजी क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाबीच सहभागितामा परिचालनमा जोड दिने। अब सरकार एक्लैले विकास निर्माण गर्नभन्दा पनि सरकार चाहिँ सर्भिस प्रोभाइडर मात्रै नभएर सर्भिस सिकर अथवा निजी क्षेत्र, सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, दातृ निकायहरू, नागरिक समाजहरू, उपभोक्ता समूहहरू, यस्तो निकाय मार्फत पनि सेवा प्रवाह गराउने, विकास गतिविधि सञ्चालन गर्ने काम गर्नु पर्यो। स्थानीय स्रोत साधन सिपको उच्चतम प्रयोग हुने वातावरण निर्माण गर्ने काम गर्नु पर्यो। यसरी विकास प्रशासनमा देखिएका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। यो भए समाधानका उपाय। अब अगाडि बढौँ, सार्वजनिक प्रशासन र विकास प्रशासनको भेद के छ त?
अघि नै हामीले भन्यौँ विकास प्रशासन प्रशासनको नयाँ अवधारणा नभई परम्परागत सार्वजनिक प्रशासनकै एउटा स्वरूप हो। यसका छुट्टै सिद्धान्त छैनन्। तथापि परम्परागत सार्वजनिक प्रशासन र विकास प्रशासन बीच रहेका केही प्रमुख भिन्नता यसरी हेर्न सक्छौँ हामी। विभिन्न आधार हेरौँ, सार्वजनिक प्रशासन र विकास प्रशासन बीचमा आधारको विश्लेषण गरेर हेरौँ। एउटा कार्यक्षेत्रगत आधार हेर्ने हो भने कार्यक्षेत्र अन्तर्गत समग्र राष्ट्रिय क्रियाकलाप पर्छन्। जस्तो विकास प्रशासन, सार्वजनिक प्रशासनले चाहिँ शान्ति सुरक्षा, रक्षा, प्रतिरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, नागरिकका आधारभूत आवश्यकताको परिपूर्ति, स्रोत साधनको समन्वयक वितरण, विकास निर्माण सबै काम हेर्नुपर्छ। तर विकास प्रशासन चाहिँ टिपिकल्ली विकासका क्रियाकलापहरूसँग फोकस हुन्छ अथवा प्रशासनको विकासको गतिविधिलाई अगाडि बढाउने विषयवस्तुसँग फोकस हुन्छ यो कार्यक्षेत्र। अर्को संरचना। सार्वजनिक प्रशासन अलि भद्दा प्रकृतिको हुन्छ, बृहत हुन्छ, पिरामिड आकारको हुन्छ। माथि प्रशासक उच्च लेभलको व्यवस्थापक भए ठाउँमा सानो, तल तल फैलिँदै फैलिँदै गएको पिरामिड आकारको। अर्को विकास प्रशासनको संरचना चाहिँ चेप्टो आकारको छरितो खालको संरचना हुन्छ। यिनीहरूको उद्देश्य हेर्ने हो भने विकास प्रशासनले चाहिँ विकास योजनालाई प्रभावकारी, मितव्ययी र दक्षतापूर्वक सञ्चालन गर्ने उद्देश्य राख्छ विकास प्रशासनले। तर सार्वजनिक प्रशासनले चाहिँ सम्पूर्ण क्रियाकलापको सुव्यवस्थित संयोजन गर्ने, परिचालन गर्ने, उपयोग गर्ने, बाँडफाँड गर्ने जस्ता काममा जोड दिन्छ। निर्णय प्रक्रिया हेर्ने हो भने पदमुखी र निर्देशनात्मक हुन्छ सार्वजनिक प्रशासन। माथिल्लो पदले निर्णय गर्छ, माथिल्लो पदले निर्देशन दिन्छ, माथिल्लो पदले जे भन्छ त्यसलाई तल फलो गर्ने। तल विकास प्रशासनमा चाहिँ हेर्ने हो भने सहभागितामूलक हुन्छ, सबै सरकारहरूलाई बिच सहभागितामूलक ढङ्गले विकासको बारेमा छलफल हुन्छ, पारदर्शी निर्णय प्रक्रिया हुन्छ। र कार्यप्रणाली हेर्ने हो भने प्रक्रियामुखी हुन्छ सार्वजनिक प्रशासन, नतिजामुखी, रिजल्ट ओरिएन्टेड, गोल ओरिएन्टेड हुन्छ विकास प्रशासन। अधिकारको उपयोग गर्ने हेर्ने हो भने अधिकारको केन्द्रीकरणमा जोड दिन्छ सार्वजनिक प्रशासनले है, तर विकेन्द्रीकरणमा जोड दिन्छ विकास प्रशासनले। कानुनी लचकता हेर्ने हो भने सार्वजनिक प्रशासनले चाहिँ सबै कानुन कार्यविधिहरूको कठोरताका साथ पालना गर्ने भन्छ, तर विकास प्रशासनले चाहिँ रिजल्टमा जोड दिने हो, अलिअलि कानुनमा लचकता अवलम्बन गर्नुपर्छ भन्ने विषयमा जोड दिन्छ। उत्तरदायित्व हेर्ने हो भने केन्द्रमुखी हुन्छ, केन्द्रले उत्तरदायी बढी लिने, तर विकेन्द्रित हुन्छ, बहुपक्षीय हुन्छ यो चाहिँ विकास प्रशासन। स्रोत साधन परिचालनको दृष्टिकोणले हेर्ने हो भने राजस्वको आन्तरिक रूपमा व्यवस्थापन गर्ने काम सार्वजनिक प्रशासनले गर्छ, तर विकास प्रशासनले चाहिँ विकास क्रियाकलापको निम्ति आवश्यक स्रोत साधन आन्तरिक स्रोतले नपुगेको खण्डमा वैदेशिक ऋण, सहायता, अनुदान जस्ता विषयवस्तुको पनि खोजी गर्छ। र प्राथमिकताको दृष्टिकोणले हेर्ने हो भने विकास प्रशासनले चाहिँ शान्ति सुरक्षा तथा नियमित कार्यहरू, जनताको जीवधनको रक्षा, स्वतन्त्रताको रक्षा, धनको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने ओभरअल काम गर्छ। तर विकास प्रशासनले चाहिँ अब तीभन्दा पनि विकाससँग बढी फोकस हुन्छ। विकासमूलक क्रियाकलापका साथै आकस्मिक व्यवस्थापनका काम सबै काम सार्वजनिक प्रशासनले नभई विकास प्रशासनले गरेको हुन्छ। यसरी योभन्दा फरक अझै भिन्नता पनि पाउन सक्छौँ हामी। यसरी विकास प्रशासनका हामीले र सार्वजनिक प्रशासनका भिन्नता हेरौँ। र यति छलफल गरिसके पछाडि हाम्रो छलफलको विषयवस्तु यहीँ सकिएको छ। तपाईँहरूलाई यतिले नै मात्र पुग्छ भन्ने हुँदैन। त्यसको निमित्त यहाँहरूले विभिन्न पुस्तकहरू, विद्वानका लेख रचना, ऐन कानुन आदि पढ्नुपर्ने हुन्छ। र तपाईँलाई यति छलफल गरिसके पछाडि पनि कुनै जिज्ञासा छन् भने हामीलाई जानकारी गराउनुहोला। अर्को दिन अर्को विषयको साथ उपस्थित हुनेछौँ। धन्यवाद।